लोकतन्त्रमा विशेष गरेर अदालतको आफ्नो दायरा छ, पत्रकारिताको आफ्नो दायरा छ, संसदको आफ्नो दायरा छ, सरकारको आफ्नो दायरा छ। सबैले यदि एकार्काको दायरामा हस्तक्षेप गर्न थाले भने लोकतन्त्रको हविगत के हुन्छ?
स्वतन्त्र न्यायपालिका, स्वच्छ न्यायपालिकाप्रति नेपाली सञ्चार जगतको सधैँ सम्मान छ, सधैँ हामी सहयोगी हुन्छौँ। तर न्यायालय जबसम्म स्वच्छ हुँदैन, न्यायालयले बदनियतपूर्ण ढङ्गबाट काम गर्छ भने त्यसको सशक्त प्रतिवाद हुन्छ, त्यसको अवज्ञा हुन्छ। म यही मञ्चबाट भन्न चाहन्छु, यसरी त्यो जबरजस्ती त्यसरी चाहिँ नजिर स्थापित गर्न खोजिन्छ भने नेपालको सञ्चार क्षेत्रले त्यसलाई स्वीकार्दैन।
प्रसङ्ग अहिले पनि सिधा कुरा डट कमले प्रकाशित गरेको, प्रसारण गरेको एउटा भिडियो अडियो सामग्री
अब न्यायालयले संरक्षण दिनुपर्नेमा सबैभन्दा पहिला उसैले समाचार त्यहाँबाट हटा भन्छ। अभिभावक न्यायालय हो। अब उसले त्यस्तो किसिमको आदेश जारी गर्छ भनेपछि बाँच्नलाई एकदम गाह्रो छ।
पछिल्लो केही समय यता राजनीति र मिडिया ट्रायलले निर्देशित त होइन भनेर अदालतका विषयमा विभिन्न टीका टिप्पणीहरू हुने गर्थे। सम्मानित अदालतप्रति यस किसिमका टीका टिप्पणी हुनु मात्रै पनि, यस किसिमका आशंकाहरू हुनु मात्रै पनि आफैमा पीडाको विषय हो। त्यो एकदमै लोकतन्त्रका लागि हानिकारक कुरा हो। लोकतन्त्रप्रतिको विश्वासमा आघात पर्ने कुरा हो। संस्थाहरूको स्वायत्ततामाथिको प्रहार हो। तर कता कता व्यवहारहरूले ती कुराहरू पुष्टि गर्दै लग्यो भने त्यो झन् खतरनाक हुन्छ।
अहिले यो विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहेको बेलामा हामीले अदालतबाटै सञ्चारकर्मीले तयार गरेको सञ्चार सामग्री कुनै भ्रष्टाचारमा संलग्न न्यायाधीशहरू वा वकिलहरू वा अन्य कुनै व्यक्तिहरूको छ संलग्नता भन्ने पुष्टि हुन लागेपछि त्यो प्रमाणलाई नष्ट गर्ने आदेश अदालतले नै दियो। अहिलेको संविधानमा हामीले प्राप्त गरेको उपलब्धि पूर्ण प्रेस स्वतन्त्रता हो, अभिव्यक्ति स्वतन्त्रता। त्यसमाथि आक्रमण गर्ने काम अदालतबाटै भइरहेको छ, भ्रष्टाचारीहरूबाट भइरहेको छ र यिनीहरूको ऐक्यता यसमा देखिएको छ।
नमस्कार दर्शकबिन, आज अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस र आज नै यहाँहरूले देख्न सक्नुहुन्छ यो राष्ट्रिय सभागृहको यो दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। पत्रकार महासङ्घको 27औं महाधिवेशन चलिरहेको छ यहाँ र प्रेस स्वतन्त्रताका विषयमा निकै धेरै कुराहरू भएका छन्। पत्रकारहरूले गरेका छन्, राजनीति गर्नेहरूले भनेका छन्, आज शुभकामना दिनेहरूले भनेका छन्, ठुलादेखि सानासम्म, नजरमा पर्नेदेखि नजरमा नपर्नेसम्म सबैले पत्रकारिता स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र प्रेस स्वतन्त्रताको पक्षमा बुलन्द आवाज उठाउनुपर्छ लगायतका कुराहरू, प्रेसलाई पूर्ण स्वतन्त्र राख्नुपर्छ भनेर बोलेका छन्, प्रतिबद्धता व्यक्त गरेका छन्। तर यी प्रतिबद्धताहरू, यी भनाइहरू भनाइमा मात्रै सीमित हुन्छन् अथवा गराइमा पनि देखिन्छन्। त्यो भने आज परीक्षणको कसीमा छ। प्रसङ्ग अहिले पनि सिधा कुरा डट कमले प्रकाशित गरेको, प्रसारण गरेको एउटा भिडियो अडियो सामग्री सहितको जुन भिडियो डिलिट गरियो त्यसले दिनदिनै बहसहरू थप्दै गएको छ। लोकतन्त्रमा यस्तो हुन्छ, एउटा प्रकाशन पूर्वको स्वतन्त्रताको कुरो हुन्छ, त्यसपछि प्रकाशन पछिको स्वतन्त्रताको कुरो हुन्छ र यदि प्रमाणित भयो भने गलत भएको रहेछ, तथ्य र प्रमाण पुगेन भने, अपुष्ट कुराहरू राखियो भने, भ्रम मात्रै सिर्जना गर्नका लागि पत्रकारिता गरियो भने त्यो पत्रकारिताको मूल मर्म, पत्रकारिताको धर्म अनुरूप हुँदैन। यसमा सबै सहमत नै हुन्छन्। तर यदि पूर्वाग्रह राखिएको छैन, तथ्य र प्रमाण मिलेको छ, सब थोक ठिक छ भने त्यस्तो अवस्थामा समाचार सामग्री डिलिट गर्न लगाउन पाइन्छ। लोकतन्त्रको एउटा महत्त्वपूर्ण पाटोको रूपमा, महत्त्वपूर्ण पक्षको रूपमा प्रेस स्वतन्त्रतालाई हेरिन्छ। जहाँ प्रेस स्वतन्त्र छ, सम्पूर्ण रूपमा अभिव्यक्तिको स्वतन्त्रता छ, त्यहाँ लोकतन्त्र छ भनेर बुझ्नुपर्ने हुन्छ भनेर विश्लेषण हुने गर्छ। तर समाचार प्रकाशित गरेकै भरमा, प्रसारण गरेकै भरमा यदि कारवाही भोग्नुपर्छ, अदालतमा उभिनुपर्छ, र गलत हो भन्ने प्रमाणित नहुँदै डिलिट गर्न बाध्य हुनुपर्छ भने त्यसलाई के भन्ने? लोकतन्त्रमा विशेष गरेर अदालतको आफ्नो दायरा छ, पत्रकारिताको आफ्नो दायरा छ, संसदको आफ्नो दायरा छ, सरकारको आफ्नो दायरा छ। सबैले यदि एकअर्काको दायरामा हस्तक्षेप गर्न थाले भने लोकतन्त्रको हविगत के हुन्छ? पछिल्लो केही समय यता राजनीति र मिडिया ट्रायलले निर्देशित त होइन भनेर अदालतका विषयमा विभिन्न टीका टिप्पणीहरू हुने गर्थे। सम्मानित अदालतप्रति यस किसिमका टीका टिप्पणी हुनु मात्रै पनि, यस किसिमका आशंकाहरू हुनु मात्रै पनि आफैमा पीडाको विषय हो। त्यो एकदमै लोकतन्त्रका लागि हानिकारक कुरा हो। लोकतन्त्रप्रतिको विश्वासमा आघात पर्ने कुरा हो। संस्थाहरूको स्वायत्ततामाथिको प्रहार हो। तर कता कता व्यवहारहरूले ती कुराहरू पुष्टि गर्दै लग्यो भने त्यो झन् खतरनाक हुन्छ। सिधा कुरा .com audio video delete गरिसकेपछि, समाचार सामग्री डिलिट गरिसकेपछि त्यसको पक्ष र विपक्षमा समाज विभाजित भएको छ र कतिपयले यसको समर्थन पनि गरेका छन्, तर अधिकांशले यसको विरोध गरेका छन्। त्यस्तै एउटा कार्यक्रम भयो रिपोर्टर्स क्लबमा, जहाँ विज्ञहरूले यसको चर्को स्वरमा आलोचना गरेका छन्। अधिवक्ता स्वागत नेपालले यसको विरोध मात्रै गरेनन्, यो निर्णयको, सर्वोच्च अदालतको यो फैसलाको विरोध मात्रै गरेनन्, उनले पत्रकारले आफ्नो स्रोतलाई सुरक्षित राख्ने, गोप्य राख्ने अधिकार पत्रकारसँग सुरक्षित हुने र त्यो विशेष किसिमको अधिकारमाथि प्रहार गरिएको आरोप समेत लगाए। पत्रकारसँग आफ्नो स्रोतलाई गोप्य राख्ने अधिकार हुन्छ, उसले गोप्य राख्न पाउँछ, कहीँ पनि म खुलाउँदिनँ मेरो स्रोत भन्न पाउँछ, किनभने स्रोत र समाचार दिनेको बीचको विश्वासको कडी त्यही गोपनीयतामा टिकेको हुन्छ, बाँचेको हुन्छ। तर त्यसलाई समेत लत्याएर जसरी स्रोतलाई झिकाउने निर्णय भयो, त्यसको समेत उनले विरोध गरे।
अहिले यो विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहेको बेलामा हामीले अदालतबाटै सञ्चारकर्मीले तयार गरेको सञ्चार सामग्री कुनै भ्रष्टाचारमा संलग्न न्यायाधीशहरू वा वकिलहरू वा अन्य कुनै व्यक्तिहरूको छ संलग्नता भन्ने पुष्टि हुन लागेपछि त्यो प्रमाणलाई नष्ट गर्ने आदेश अदालतले नै दियो। अहिलेको संविधानमा हामीले प्राप्त गरेको उपलब्धि पूर्ण प्रेस स्वतन्त्रता हो, अभिव्यक्ति स्वतन्त्रता। त्यसमाथि आक्रमण गर्ने काम अदालतबाटै भइरहेको छ, भ्रष्टाचारीहरूबाट भइरहेको छ र यिनीहरूको ऐक्यता यसमा देखिएको छ। एउटा अनलाइनले एउटा अडियो प्रकरण बाहिर ल्याएको छ। यो अडियो प्रकरणमा अदालतले एकैपटक अदालतको अपहेलना भन्ने मुद्दा पनि चलायो। त्यो मुद्दाका क्रममा उसले त्यो भिडियो डिलिट गर्ने आदेश दियो। त्यो भिडियो डिलिट गर्नु भनेको प्रमाण नष्ट गर्नु हो, प्रमाण नष्ट गर्ने आदेश दियो। प्रमाण नष्ट गर्ने आदेश दिइसकेपछि त्यही भिडियोमाथि अनुसन्धान गर्नु, अर्को फौजदारी मुद्दा चलाउनु भनेर भन्यो। सञ्चार माध्यमका लागि, सञ्चारकर्मीका लागि उत्पादन गरेको सञ्चार सामग्री डिलिट गर्नु सबैभन्दा हदभन्दा बढीको सजाय हो। सजाय पहिला दिइसक्ने, त्यसपछि अहिले बयान लिइरहेको छ। म अहिले यो कार्यक्रममा आउँदाखेरि हिजो एकजना पत्रकार साथीको बयान सकियो, आज अर्को एकजना पत्रकार साथीको बयान चलिरहेको छ। त्यो बयान चल्दा चल्दै म सर्वोच्च अदालतबाट यहाँ आएँ। अहिले आइतबार समाचारको स्रोत व्यक्ति जो हो, त्यो स्रोत व्यक्तिको बयान लिने आदेश अदालतले दिएको छ। यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ, किनकि सञ्चारकर्मीहरूले समाचारको स्रोत उल्लेख गर्न नपाउने विश्वव्यापी अधिकार हो। सञ्चारकर्मीले समाचारको स्रोत म खोल्दिनँ, बरु सजाय बेहोर्न तयार छु भनेर भन्दा पाउँछ। सञ्चार माध्यमले प्राप्त गरेको यो जुन वैशिष्ट्य छ, यो वैशिष्ट्यका विरुद्ध इजलासबाटै स्रोत खोल्नका लागि आदेश भयो मौखिक रूपमा। यो एउटा वैश्विक प्रश्न हो। यति बेला रिपोर्टर्स विदाउट बोर्डर्सको म ध्यानाकर्षण गराउन चाहन्छु। सँगसँगै IFJ international federation of journalist ध्यानाकर्षण होस् भन्ने चाहन्छु र यसका लागि नेपालको पत्रकार महासङ्घले लबिङ गरोस् भन्न चाहन्छु। यो संविधानमाथि आक्रमण गर्ने काम भइरहेको छ। भ्रष्टाचारका सवालमा सञ्चारकर्मीहरूले उत्पादन गरेका सामग्रीहरूमाथिको आक्रमण केवल त्यो सञ्चार माध्यम र पत्रकारका विरुद्ध मात्र होइन, हामीले प्राप्त गरेको लोकतान्त्रिक उपलब्धिमाथिको प्रहार हो, संविधानमाथिको प्रहार हो। अहिले धेरै देखिन्छ कि सञ्चार माध्यमहरूमा ठुला भनिएका, मूलधारका भनिएकाहरूले कसको आवाज बोल्छन्, उनीहरूले नियमित रूपमा बोलाइरहने व्यक्तिहरूलाई सोधिरहने प्रश्नहरू के सोध्छ पनि थाहा छ, यसले जवाफ के दिन्छ पनि थाहा छ, अर्को हप्ताको आउँछ पनि थाहा छ। एउटै उद्देश्य छ, जनतालाई मिलिजुली ढाड सेक्ने। सञ्चारकर्मी बनेर सत्ता चढ्ने भर्याङ पनि बनाइएको छ। पत्रकार बनेर सत्ताको भर्याङ चढ्नका लागि जनताका विरुद्ध ठगी गरेको पनि पाइएकै छ। यस्तो पत्रकारिता होइन। एउटा बन्दुकको एसएलआर हुन्छ, अर्को क्यामेराको एसएलआर हुन्छ। क्यामेराको एसएलआर बोकेर अनि मान्छेलाई थर्काउँदै हिँड्ने यो IT फ्रोलोभ भन्नेले एउटा पुस्तक लेख्नु भएको छ, the dictionary of philosophy. त्यसमा उहाँले मास कल्चरको बारेमा व्याख्या गर्नुभएको छ। भिडतन्त्र, त्यो भिडतन्त्र तयार गर्ने। पहिला पहिलाको क्यामेरा थिएन पत्रकारिता। पहिला पत्रकारिता समाजको ऐना हो भनिन्थ्यो। अहिले पत्रकारिता ऐना भएको छैन, क्यामेरा भएको छ।
राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले पनि चर्को आलोचना गरे यो घटनाको। यसरी अदालतले प्रेसमाथि प्रहार गर्नुलाई उनले कडा शब्दमा निन्दा गरेका छन्।
अब न्यायालयले संरक्षण दिनुपर्नेमा सबैभन्दा पहिला उसैले समाचार त्यहाँबाट हटा भन्छ, अभिभावक न्यायालय हो। अब उसले त्यस्तो किसिमको आदेश जारी गर्छ भनेपछि बाँच्नलाई एकदम गाह्रो छ। अब हामीले नमिलिकन, सहकार्य नगरिकन आफ्नो बचाउ गर्न सक्दैनौँ भन्ने कुरा पनि प्रष्टै छ। तर हामीहरूलाई मिल्न एकदमै गाह्रो पनि छ, किनभने हामी जम्मै वैयक्तिक स्वतन्त्रताको चुनौतीमा छौँ। किनभने मुलुकमा उद्यमशीलता छैन। मुलुकमा उद्यमशीलता नभएको अवस्थामा समृद्धि आउँदैन। समृद्धिको अभावना नै मान्छेले गति छोड्ने हो। जब समृद्धि हुन्छ, पश्चिमी मुलुकमा भ्रष्टाचार र अनैतिकता भन्ने कुरा दिमागमा पनि आउँदैन अरे। अब हाम्रो यहाँ कसरी अर्कालाई छिर्के ल्याउने, कसरी अर्कालाई समाप्त गर्ने र आफ्नो जो गर्ने, हाम्रो जीवन दर्शन नै यही छ। स्वभावतः हामीहरूमा यो मनोवृत्ति हाबी भएको छ। त्यसकारण हामीले बेइमान गर्नुपर्ने हुन्छ, त्यसकारण हामीले फटाइ गर्नुपर्ने हुन्छ, त्यसकारण हामीले चाहिँ अनैतिकतामा जानुपर्ने हुन्छ, अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। बाँच्ने आधार नै अस्वस्थ प्रतिस्पर्धा र अनैतिकता छ। यो कुरा राजनीतिमा पनि हाबी छ। राजनीतिमा गठबन्धन आज बन्छ, भोलि टुट्छ, मन्त्रालयहरू जुट्छन्, फेरि टुट्छन्, तपाईँहरू देखिरहनु भएको छ। राजनीतिमा हाबी हुनको लागि पनि अपराध गर्नुपर्ने हुन्छ। अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण भएको कुरा पनि तपाईँ देखि नै रहनु भएको छ। राजनीतिलाई पारिवारिक द्वन्द्वमा मिसावट गरिएको छ, पहिचान भन्ने कुरा गरिएको छ। पहिचानको लागि दल बनेका हुन्छन्, तर तिनीहरू लोग्नेको पहिचान कि स्वास्नीको पहिचान भनेर लडाइँ गरेका हुन्छन्। यसरी पहिचान पनि भ्रष्टीकरण भएर गइरहेको हामीहरू पाउँछौँ। त्यसकारण मैले भन्ने गरेको छु, प्रणाली मात्रै आजको चुनौती होइन। आजको चुनौती भनेको कसरी मूल्यवत्ता निर्माण गर्ने। हामीले लोकतन्त्र त ल्याएका छौँ, हामीलाई लोकतन्त्र अत्यन्तै प्यारो लाग्छ, तर खोइ त हाम्रो लोकतान्त्रिक आचरण, खोइ त लोकतान्त्रिक आचरण अनुसारको व्यवहार। त्यो भनेको मर्यादा क्रम, योग्यता क्रम हो, त्यो भनेको जवाबदेहिता हो, त्यो भनेको पारदर्शिता हो। विश्व प्रेस दिवसको सन्दर्भमा जुन यो स्टिङ अपरेसनको कुरा भइराखेको छ, ती पत्रकार साथीहरूले पनि केही अनुशासन त्यहाँ पालना गर्नुहुन्थ्यो कि भन्ने प्रश्न छ। यो अन्तर्राष्ट्रिय स्तरसम्म पुगेका नेपाली पत्रकारहरूसँग पनि हामीहरू जोडिन्छौँ। एकपल्ट म लन्डन पुगेको थिएँ, त्यहाँ मैले बिबिसीबाट चाहिँ हामीलाई पनि एउटा मौका हुन्छ कि भनेर कान ठाडो पारेँ। भगीरथ योगी भन्ने हामीले चिनेका पत्रकार त्यहाँ हुनुहुन्थ्यो। के छ योगीजी, हाम्रो पनि यसमा मौका हुन्छ भन्दाखेरि उहाँले टाउको हल्लाउनु भयो। नेतालाई स्वागत गर्न एयरपोर्टमै पुग्ने, धेरै टाढा पुग्दाखेरि पनि बन्दोबस्त गरेर समायोजन गर्ने, तर एउटा बौद्धिकलाई, खास गरी पार्टीमा नलागेको बौद्धिकलाई, जातिमा नमिलेको, लिङ्गमा नमिलेको बौद्धिकलाई, समूहमा नमिलेको बौद्धिकको लागि पत्रकारितामा पनि स्थान नहुने भनेको ठुलो विडम्बना हो।
दर्शकवृन्द, यी त भए बाहिरका कुरा। पत्रकार महासङ्घकै वरिष्ठ उपाध्यक्ष रमेश विष्टले पनि यसको चर्को आलोचना गरेका छन्। उनले भनेका छन्, यो किसिमका घटनाहरू हुनु आफैमा दुर्भाग्यपूर्ण हो। यस्ता घटनाहरू दोहोरिरहनुले आशंका उत्पन्न गराउँछन्। कुनै पनि सामग्री प्रकाशन र प्रसारण गरेकै भरमा यसरी कारबाही गरिनु हुँदैन, डिलिट गरिनु हुँदैन, हटाउन लगाइनु हुँदैन, त्यो पनि पुष्टि नभइकन। यसरी पत्रकार महासङ्घकै वरिष्ठ उपाध्यक्षले समेत यो घटनाको चर्को आलोचना गरेका छन्।
पछिल्लो सरकारका गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयहरूमा एउटा डेस्क स्थापना गरेर अधिकृत स्तरको कर्मचारी राखेर प्रेसले के के गर्छन् भनेर निगरानी गर्ने एउटा संरचनाको परिकल्पना गरेर परिपत्र गर्नुभयो। त्यो परिपत्र गरेको होइन भनेर 4-5 घन्टापछि उहाँले सच्याउनु भयो, जुन तपाईँ हाम्रो सशक्त दबाब आवाज हामीले मुखरित गरिसकेपछि सरकारले त्यो ब्याक भयो। तर मेरो प्रश्न, त्यो परिपत्र, त्यो परिकल्पना, त्यो सोच विकास चाहिँ कसरी भयो, मलाई आश्चर्य चाहिँ त्यसमा लागेको। त्यो फिर्ता भएकोमा त मलाई आश्चर्य छैन, उहाँहरू डराएरै हो त्यो फिर्ता भएको, डराएरै हो फिर्ता भएको। तर त्यो सोच त दबाउने रहेछ नि त, आखिरमा दबाउनलाई भनिया रहेछ नि त। म पञ्चायतकाल धेरै बुझ्दिनँ, 46 सालको आन्दोलन अलिअलि बुझ्छु, तर मैले बुझेछ त्यो पञ्चायतकालमा पनि त्यसरी गर्थे कि गर्थेन। त्यो 77 जिल्लामा चाहिँ डेस्क स्थापना गरेर मिडियालाई वाच गर्ने, नियन्त्रण गर्ने भनेपछि त्यो ढङ्गको अभ्यास गरियो, फिर्ता भयो, राम्रो भयो। तर त्यो चिन्तनमा फिर्ता हुनु पर्यो, सोचमा परिवर्तन आउनु पर्यो। त्यो निर्णय मात्रै फिर्ता गर्यो भने हामीलाई सधैँ एउटा आशंका उत्पन्न भइरहेछ। म एउटा पछिल्लो प्रेस फ्रिडमको बारेमा एउटा दुःखलाग्दो अथवा हामी सचेत हुनुपर्ने अथवा हाम्रो अवस्था सुध्रिएको छैन भन्ने एउटा दृष्टान्त राखेँ। अर्को दृष्टान्त, अहिले एउटा पछिल्लो समय एउटा अनलाइनले एउटा अडियो सार्वजनिक गर्यो। अडियो ठिक थियो पनि म भन्दिनँ, बेठिक थियो पनि म भन्न सक्दिनँ, किनभने त्यो अडियोको ठिक र बेठिक भनेको वैज्ञानिक परीक्षण, सत्यता जाँचबाट मात्रै हुन्छ। सत्यतै जाँच नगरिकन प्रेस काउन्सिलले पनि हटा भनिदियो, अदालतले पनि हटा भनिदियो, त्यति मात्र हो र फौजदारी कानुन अन्तर्गत अनुसन्धान गर भनेर नेपाल प्रहरीलाई दियो। त्यो भनेको आज मलाई लाग्छ यहाँ 50वटा भन्दा बढी क्यामेरा हुनुपर्छ। यी सबै साथीहरूलाई खतराको घन्टी हो त्यो सबैलाई आउन सक्छ। त्यो फौजदारी अभियोग भनेको तपाईँ हामी बुझ्छौँ, फौजदारी अभियोग भनेको हतकडी लाएर पहिला भित्र थुनेर अनि अनुसन्धान गर्ने भनेको फौजदारी भने हामी त्यो फौजदारीको त्यो उनी हुन्छ, त्यसले अझ पछि दूरगामी असर पार्ने त्यसका चाहिँ फैसलाहरू आयो भने व्यक्तिको करियरमा धेरै पछिसम्म त्यसले असर पार्छ। जुन पत्रकारिता गरेको कारणले फौजदारी अभियोग लाउन पाइँदैन, कहीँ पनि लाइँदैन। कहाँ लाइन्छ भने निरङ्कुशता भएको, लोकतन्त्र नभएको मुलुकहरूमा मात्रै लगाइन्छ। त्यो कारणले यो पटक अदालतबाट आएको यो आदेशलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। हो, कुनै पनि कन्टेन्टमाथि प्रश्न उठ्यो भने प्रचलित विधि र पद्धति अवलम्बन गरेर त्यसको निरूपण गर्नुपर्छ। कुनै कन्टेन्ट आइसकेपछि आफ्नो प्रतिकूल भयो भनेर नियम परिवर्तन गरेर त्यसलाई नियमन गर्न चाहिँ पाइँदैन। आज हामी विश्व प्रेस स्वतन्त्रता दिवसमा यस्तो खालको बहस गर्नुपर्ने विडम्बनापूर्ण अवस्थामा छौँ। प्रेस काउन्सिलले गरेको निर्णयप्रति पनि मेरो असहमति छ, अदालतले गरेको पनि असहमति छ। किन भनेदेखि भोलि नेपालमा स्वतन्त्र पत्रकारिताको अस्तित्वलाई समाप्त पार्ने उद्देश्यले त्यो फैसला नियोजित रूपमा आएको छ भन्ने मलाई लाग्छ। यति हुँदाहुँदै पनि यो फैसलाको विरोध गर्दा गर्दै पनि स्वतन्त्र न्यायपालिका, स्वच्छ न्यायपालिकाप्रति नेपाली सञ्चार जगतको सधैँ सम्मान छ, सधैँ हामी सहयोगी हुन्छौँ। तर न्यायालय जबसम्म स्वच्छ हुँदैन, न्यायालयले बदनियतपूर्ण ढङ्गबाट काम गर्छ भने त्यसको सशक्त प्रतिवाद हुन्छ, त्यसको अवज्ञा हुन्छ। म यही मञ्चबाट भन्न चाहन्छु, यसरी त्यो जबरजस्ती त्यसरी चाहिँ नजिर स्थापित गर्न खोजिन्छ भने नेपालको सञ्चार क्षेत्रले त्यसलाई स्वीकार्दैन। जहाँसम्म अवहेलनाको कुरा छ, कालो कोट लगाउने हाम्रा स्वागत नेपालजी जस्ता वकिलहरूले अलि अस्ति चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुँदा त्यही बारमा होइन निरन्तर भाषण गरेको, म नि गएको थिएँ एकबद्धता जनाउनलाई, मैले पनि भाषण गरेको हो। वकिलहरूले, पेसाकर्मीहरूले न्यायालय र न्यायाधीशका बारेमा, उहाँहरूले आर्जन गरेका सम्पत्तिका बारेमा, उहाँहरूले गरेका फैसलाका बारेमा, उहाँहरूका आचरण र विचरणका बारेमा प्रश्न उठाएका प्रशस्त उदाहरणहरू छन्। त्यो कारणले आज त्यो अनलाइनकोले सम्प्रेषण गरेको अडियोको संसारको कुनै पनि ठाउँमा लगेर चेक गर्नुहोस्, त्यसमा हाम्रो आपत्ति छैन। तर त्यो गलत छ भन्ने नाममा सिङ्गो नेपाली प्रेसलाई घाँटी निमोट्ने किसिमको कुनै पनि आदेश नजिर हाम्रा लागि स्वीकार्य छैन। साथीहरूलाई विश्व प्रेस स्वतन्त्रता दिवसको फेरि पनि शुभकामना।
वास्तवमै यी त प्रतिनिधि आवाजहरू मात्रै हो। दर्शकवृन्द, देशैभरि यसको आलोचना भइरहेको छ र बढ्दै गयो, यसको भोल्युम बढ्दै गयो, यो विस्तार हुँदै गयो आवाज भने बाहिर पनि विदेशमा पनि यो विरोध हुनेछ र नजिरको रूपमा स्थापित हुनेछ। यसरी पत्रकारितामाथि प्रहार भएको थियो भनेर उदाहरण बन्न सक्नेछ। यस्ता खतराहरूबाट बच्न आवश्यक छ। यदि गलत हो भने गलत, यदि जसरी एउटा पत्रिकाले, एउटा मिडियाले, कान्तिपुरले विशेष गरेर नामै लिनुपर्छ, फेक अडियो, फेक समाचार भनेर जसरी प्रकाशित प्रसारित गरिराखेको छ, यदि त्यो नै सत्य हो भने, त्यो नै सत्य हो, त्यसमा सत्यता छ, त्यो यथार्थ हो र यो फेक नै हो भने पनि त्यसका लागि पुष्टि गर्ने निकायहरू छन्। त्यसबाट पुष्टि भइसकेपछि हटाउनु उपयुक्त हुन्थ्यो होला, कारबाहीको दायरामा ल्याउनु उपयुक्त हुन्थ्यो होला, तर परीक्षण हुनुभन्दा अगाडि नै हटाइनुले आशंका उत्पन्न भएको छ र यसलाई पनि अदालतको मानहानि नसम्झियोस्, यो सजग तुल्याइएको मात्र हो। धन्यवाद।